सूर्यविनायक नगरपालिकाले आठौं स्थापना दिवस 2080 भव्य रूपमा मनाएको छ। शान्ति तथा समृद्धि पदयात्रा र उत्कृष्ट करदातालाई सम्मान गरी आठौं स्थापना दिवस भव्य रूपमा मनाएको हो। बाजागाजाका साथ नगरपालिकाको कार्यालयदेखि सिर्जना नगर सल्लाघारी हुँदै पूर्ण नगरपालिका प्राङ्गणमा आएर पदयात्रा समापन गरिएको थियो।
गर्थ्यो जुनियर भए पनि भ्यालीभित्र पसिहाल्थ्यो।
नगरपालिकाका नगर प्रमुख वासुदेव थापाले 8 वटा पानसमा बत्ती बालेर र 8 किलोको केक काटेर उद्घाटन गर्नुभएको थियो।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय नगर प्रमुखज्यू, उहाँले यो खुसियाली प्रकट गरिरहनु भएको छ। 8 केजीको केक काटेर सम्पूर्ण जनप्रतिनिधिहरूले साथ दिइरहनु भएको छ।
अगाडि नलगाऊ है।
हस्, धेरै धेरै धन्यवाद। उपप्रमुखज्यू र उपप्रमुखले केक काटेर त्यहाँ एकअर्कालाई केक खुवाएर खुसियाली साटिसक्नु भएको छ। अब सम्पूर्ण हाम्रो नगर प्रहरीज्यूहरूलाई यो प्लेटमा राखेर
श्रीराम दाई।
धन्यवाद आदरणीय नगर प्रमुख लगायत उपप्रमुख, सम्पूर्ण वडाध्यक्षहरू, सम्पूर्ण जनप्रतिनिधिहरू।
कार्यक्रममा विद्यार्थीहरूले नाचगान, करातेको प्रदर्शन, स्काउटको मार्च पास समेत गरेका थिए।
National flag about turn.
शक्तिहस्ता भयानकी त्रिनेत्रा यौवनाङ्गी च नमामि शिखिवाहिनी। त्रिनेत्रा यौवनाङ्गी च नमामि शिखिवाहिनी।
नगरपालिकाले सो अवसरमा सर्वोत्कृष्ट र उत्कृष्ट करदाताको रूपमा ग्रीन भिलेज हाउसिङ र निक भुचिक हाउसिङलाई सम्मान गरेको थियो। सो अवसरमा नगर प्रमुख थापाले पछिल्लो 7 वर्षमा नगरपालिकाले हासिल गरेको प्रगतिको बारेमा जानकारी गराउनु भएको थियो।
यस नगरपालिकामा विगत 7 वर्ष भएका प्रमुख उपलब्धिहरू संक्षेपमा प्रस्तुत गर्दछु। नेपालको संविधान अनुसूची 8 मा स्थानीय तहलाई प्रदान गरेको एकल अधिकारको कार्यान्वयनका लागि 38 वटा ऐन, 9 वटा नियमावली, 47 वटा कार्यविधि निर्देशिका र 2 वटा आचार संहिता सहित 94 वटा कानुन तर्जुमा गरिएको छन्। नगरपालिकाको 25 वर्षे दीर्घकालीन योजना, 5 वर्षे आवधिक योजना, अन्य विषयगत तथा रणनीतिक योजना तर्जुमा गरेका छन्। 15वटा नगरसभा तथा 165वटा कार्यपालिकाको बैठक सर्वसम्मत रूपमा सम्पन्न भएका छन्। शिक्षा क्षेत्रको निरन्तर सुधारको प्रयास स्वरूप सामुदायिक विद्यालयको प्रधान अध्यापक पद प्रतिस्पर्धात्मक परीक्षा सञ्चालन गरी नियुक्ति गर्ने सम्बन्धी नीति कार्यान्वयनबाट देशव्यापी रूपमा यस नगरपालिकाको प्रशंसा पाएको छ। सेवा प्रवाह, वित्तीय नियन्त्रण र सुशासनको सूचकहरू पुरा गर्दै नगरपालिकाको स्वमूल्याङ्कन लिजा र वित्तीय मूल्याङ्कनमा उत्कृष्ट नतिजा ल्याउनुका साथै हामी वित्तीय अनुशासन कायम गर्न सफल भएका छौँ। पूर्वाधार क्षेत्रमा हाम्रो 114 किलोमिटर पक्की सडक, कालोपत्र र 37वटा कलभर्ट तथा पुल, 5053वटा सडक बत्ती र 145 किलोमिटर स्तर उन्नति, 21,000 घरधुरीलाई स्वच्छ खानेपानी वितरण, नगर कार्यपालिका वडा र अन्य सामुदायिक गरी 60वटा भवन निर्माण र 177 किलोमिटर सडक सीमाङ्कन, 75वटा मठ मन्दिर एवं पार्टी पौवा निर्माण सुधार, 40 किलोमिटर ढल, करिब 20,500 व्यवसायी एवं आवासीय भवनको स्वीकृति लगायतका कार्यहरू गरेको छ। नगरपालिकाको स्वलगानी तथा स्व व्यवस्थापन नगर अस्पताल सञ्चालन गरी स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ। नगरवासीले स्वास्थ्यलाई विशेष प्राथमिकता राखी स्वास्थ्य बिमामा रु 1000 अनुदान कार्यक्रम ल्याई हालसम्म 15,000 परिवारको स्वास्थ्य बिमा कार्य सम्पन्न भएको छ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग भएका र विभिन्न विपन्न नागरिकहरूको हित अभिवृद्धिका लागि नीतिगत, संरचनागत र कार्यक्रमको रूपमा सम्बोधन गरेको छ। नगरपालिकाको शून्य लगानीको नीति निजी क्षेत्रसँग समन्वय गरी नगरपालिकाको फोहोर व्यवस्थापन कार्य गरेको छ। व्यावसायिक कृषि तथा पशुपालन माध्यमबाट नगरपालिकाको आर्थिक समृद्धिका लागि योजना तथा कार्यक्रम तर्जुमा र कार्यान्वयन गरेको छ। उद्यमशील र रोजगारी सिर्जनाको लागि सरकारी, निजी र गैर सरकारी क्षेत्रको सहकार्यको निरन्तर रूपमा अगाडि बढेको छ। विपद व्यवस्थापन, पर्यटन क्षेत्र विकास, आन्तरिक आय वृद्धि लगायतका क्षेत्रमा सङ्घ, प्रदेश र अन्तर स्थानीय तह समन्वय सहकार्य र अन्तर्गत सम्बन्धलाई अगाडि बढाएको छ।
कार्यक्रममा उपप्रमुख सरिता तिमल्सिना भट्टराईले विक्रमसम्म 2073 देखि सूर्यविनायक नगरपालिका बनाउन पहल गर्नुहुने सबैमा धन्यवाद ज्ञापन गर्दै नगरपालिकाले दीर्घकालीन सोच मार्फत दिगो विकास र सुखी नगरवासी बनाउन लागि परेको बताउनु भएको थियो।
त्योभन्दा पनि अगाडि हामी गाविसमा थियौँ, गाउँका ग्रामीण भेगका बासिन्दा थियौँ। पछि हामी दुईटा नगरपालिकामा छुट्यौँ, अनन्तलिङ्गेश्वर नगरपालिका र सूर्यविनायक नगरपालिकामा। र 73 सालदेखि सूर्यविनायक नगरपालिकाका 10वटा वडाका बासिन्दा हामी भएका छौँ। हाम्रो सूर्यविनायक नगरपालिकालाई कस्तो बनाउने भनेर हामी 73 सालदेखि जो यो क्षेत्रमा लागिरहनु भएको थियो, खटिरहनु भएको थियो, यहाँका समाजसेवीहरू, पूर्व राजनीतिक कर्मीहरू, पूर्व माननीयहरू सबैप्रति म स्मरण गर्दै उहाँहरूप्रति नमन पनि गर्न चाहन्छु। उहाँहरूको अगुवाईले, उहाँहरूको अग्रसरताले यो सूर्यविनायक नगरपालिकालाई आज यहाँसम्म ल्याउनलाई महत्त्वपूर्ण भूमिका रहेको छ। आज स्थापना दिवसको दिन उहाँहरूलाई स्मरण गर्नै पर्छ। त्यसै गरी सम्पूर्ण व्यक्तित्वहरू, सम्पूर्ण वडावासीहरू जसले यो नगरपालिकालाई अबका दिनमा देशभरिकै 753 पालिका मध्येमा उत्कृष्ट बनाउनका लागि अहम भूमिका खेल्नु भएको छ, विभिन्न सुझावहरू दिनुभएको छ, उहाँहरूप्रति पनि स्मरण गर्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छौँ। दिगो विकास, व्यवस्थित सहर, स्वच्छ समृद्ध सूर्यविनायक नगर भनेर हामीले आवधिक योजना बनाइसकेका छौँ।
दीर्घकालीन सोच बनाएका छौँ। त्यो दीर्घकालीन सोच अनुसार हामीले नगरपालिकालाई विभिन्न तरिकाबाट दिगो बनाउने, व्यवस्थित बनाउने र समृद्ध बनाउने र यहाँका नगरवासीहरूलाई खुसी प्रदान गर्ने, सुखी प्रदान गर्ने, सुखी बनाउने भन्ने खालको हाम्रो अठोट रहेको छ। अघि भनिएको गीतमा सयथरी बाजा एउटै चाल भने जस्तै हाम्रो नगरपालिकामा भएका विभिन्न भूमिका निर्वाह गर्ने सबै व्यक्तित्वहरूका चाल फरक भए पनि एउटै गन्तव्य रहेको छ। एउटै गन्तव्यमा यो नगरपालिकालाई समृद्ध बनाउने हाम्रो अठोट पनि रहेको छ। हामी जनप्रतिनिधिहरूले विभिन्न नगरसभा मार्फत नीति तथा कार्यक्रम बनाएर आगामी दिनमा नगरपालिकामा नगरवासीका लागि भनेर विभिन्न कार्यक्रमहरू, योजनाहरू बनाएर गएका छौँ। त्यो पुरा गर्नका लागि प्रमुख प्रशासकीय अधिकृतज्यूको नेतृत्वको व्यवस्थापकीय टिमले कार्यान्वयन तहमा गएर जनताका समक्ष सेवा पुर्याइदिने काम गरिरहेको छ। यो हामी एक ढिक्का भएर नगरपालिकालाई विभिन्न क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, शिक्षाका क्षेत्रमा जनतासँग प्रत्यक्ष पुग्ने खालका सेवामा समर्पित भएर लाग्ने प्रतिबद्धता पनि आजको दिन हामीले गर्नुपर्दछ। हाम्रो भूमिका जहाँ जहाँ जे जे भए पनि हामी एक ठाउँमा भएर प्रतिबद्ध रहनुपर्नेछ भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिन धेरै काम गर्नु छ। हामीसँग हाम्रो स्रोत अनुसार, हाम्रा बजेट अनुसार, हाम्रा पुँजी अनुसारका कामहरू प्राथमिकताका आधारमा हामी अगाडि बढाउँदै जानेछौँ भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले मानवीय विकासलाई जोड दिएका छौँ। मानवको विकासमा हामी अलि बढी तल्लीन भएका छौँ। प्रत्येक व्यक्तिको सोचमा सुधार भयो भने, व्यवहारमा सुधार भयो भने हामीले गरेका सम्पूर्ण विकास निर्माणका कामहरूलाई पनि कार्यान्वयन गरेर लिएर जान सहज हुने कुराहरू पनि म यहाँहरू समक्ष राख्न चाहन्छु।
कार्यक्रममा वडा नम्बर 2 का वडाध्यक्ष प्रदीप कार्कीले जनप्रतिनिधि एक ढिक्का भएर अगाडि बढिरहेको बताउनु भएको थियो।
सूर्यविनायक नगरपालिका भौगोलिक हिसाबले हेर्ने हो भने पूर्वका केही भागहरू पहाड हुँदै तलको उपत्यका जस्तो देखिएको यो प्राकृतिक र मनमोहक नगरपालिका यहाँ कला र संस्कृति र आन्तरिक धार्मिक पर्यटनको बेजोड सङ्गम छ, जसमा हामीले पर्यटकीय विकासले हाम्रो नगरपालिकाको समृद्धि र हामीले यहाँ बढ्दो जनसङ्ख्याको अवस्थालाई व्यवस्थित सहरको लागि पनि धेरै कामहरू गर्न बाँकी छ र हामी गर्छौँ। र हाम्रो मूल नारा, मूल मन्त्र नै त्यही छ, व्यवस्थित सहर, स्वच्छ समृद्धि सूर्यविनायक नगर भनेर हामीले नारा लिएका छौँ। आजको यस वार्षिक साधारण सभामा यहाँहरूको जुन गरिमामय उपस्थित रहेको छ, पक्कै पनि यहाँहरूले सूर्यविनायक नगरपालिकाले दिने सेवा र सुविधामा अझै हामीहरूले परिष्कृत गर्दै उन्नत सुविधाहरू दिँदै हामी सूर्यविनायक नगरपालिकाबाट जनतालाई दिने सेवा र सुविधाको मा पक्कै पनि हामीले भावी दिनहरूमा पनि आजभन्दा धेरै सुविधाहरू चाहिँ दिने हामी प्रयासरत छौँ र हामी दिन्छौँ पनि। हामी यो सूर्यविनायक नगरपालिकाको वार्षिक साधारण सभामा हामी रहँदै गर्दाखेरि हामीले सम्झाउनुपर्छ, सूर्यविनायक नगरपालिकाका 74 सालदेखिका जनप्रतिनिधिज्यूहरूले जुन नेतृत्व लिनुभयो, आज 79 पछाडिका हामी नयाँ जनप्रतिनिधिहरू आउँदै गर्दा जुन काँधमा जुन जिम्मेवारी आएको छ, हामी जनताको सेवामा सधैँ समर्पित भएर यहाँहरूको सेवामा तल्लीन हुनेछौँ भन्ने पनि विश्वास व्यक्त गर्न चाहन्छौँ। हामी जनताको सुख, शान्ति र समृद्धिलाई नै सर्वोपरि राखेर हामीले राजनीतिमा प्रतिस्पर्धा र विकासमा ऐक्यबद्धता भन्ने हाम्रो मूल भावनालाई समेट्दै सूर्यविनायक नगरपालिका अगाडि बढेको यहाँहरूलाई जानकारी गराउँदै यो कार्यक्रमको सफलताको शुभकामना गर्दै पुनः एकपटक हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो यो गरिमामय आठौँ वार्षिक साधारण सभामा पाल्नुहुने सम्पूर्ण विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने सम्पूर्ण व्यक्ति महानुभावहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुने अनुमति माग्छु। धन्यवाद।
नगर प्रवक्ता रविन्द्र सापकोटाले सञ्चालन गर्नुभएको कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत तारानाथ लुइटेल, सामाजिक विकास शाखा प्रमुख रत्न बहादुर कटवाल, वडाध्यक्षहरू सानुकाजी कायस्थ, प्रदीप कार्की, दिपेन्द्र केसी, लच्छुनाम नेउपाने, राजकुमार जोशी, ईश्वर खड्का, रविन्द्र सापकोटा, पुष्पराज बस्नेत, भगवान खत्री, शिवराम राउत सहभागी हुनुहुन्थ्यो। त्यस्तै कार्यपालिका सदस्यहरू हेमा दाहाल त्योडा, तारा सापकोटा, शर्मिला लम्साल बस्नेत, कमला प्रेल, सावित्री मिश्र, सुनिल भुजेल, प्रचुन्त्री खत्री, सुमन परियार लगायत नगरसभा सदस्यहरू र विभिन्न शाखाका प्रमुख तथा